नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म बच्चालाई गर्भावस्थामै कसरी संस्कार सिकाउने, कसरी उसको मस्तिष्कको राम्रो विकास होस् अनि उसको संस्कार असल होस् र पछि आफ्नो कर्तव्य पुरा गर्न सक्षम होस् भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। वास्तवमा भन्ने हो भने बच्चाको जन्म अनि मातापिता बन्ने सौभाग्य भनेको जीवनकै महत्त्वपूर्ण प्रभाव हो र एउटा अङ्ग पनि हो। र वास्तवमा कुनै पनि बच्चा असल होस्, राम्रो मस्तिष्कको होस् अनि उसको विचार भावना असल होस्, त्यस्तो व्यक्ति भएमा, ऊको दिमाग राम्रो भएमा, उसको मन राम्रो भएमा, उसको शारीरिक स्वास्थ्य राम्रो भएमा पक्कै पनि त्यसले बुवा आमा अनि त्यसको समाज अनि राष्ट्रलाई त्यसले ठुलो योगदान पुर्याउँछ। जसले गर्दा गर्भधान संस्कार रहेको हुन्छ। यसले पक्कै पनि बच्चाको शारीरिक मानसिक स्वास्थ्य सबल बनाउन सहयोग गर्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष एवं वास्तुशास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। यदि तपाईँ स्वस्थ बच्चा जन्माउन चाहनुहुन्छ र बच्चाको स्वस्थ शारीरिक मानसिक विकास होस् भन्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो पुरै हेर्नुहोला। आज म गर्भको संस्कारबारे कसरी बच्चाको दिमागलाई गर्भ अवस्थामै सकारात्मक बनाउने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। असल बानी व्यवहारको विकास हामीले पछि भन्दा पनि सुरुदेखि सानैदेखि गर्नुपर्छ भन्ने मान्यता हाम्रो शास्त्रमा रहेको छ। शास्त्रले भन्छ कुनै पनि बच्चाको असल संस्कार, असल बानी व्यवहार हुनलाई उसलाई गर्भावस्थादेखि नै सिकाउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ। वास्तवमा भन्ने हो भने बच्चाको मस्तिष्कको 50% वृद्धि र विकास चाहिँ गर्भावस्थामै हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि पुष्टि भएको छ। जसले गर्दा उसको जुन मस्तिष्क रहेको हुन्छ, शरीरका विभिन्न अङ्गहरू निर्माण भएका हुन्छन्, यस्तो अवस्थामा हामीले सकारात्मक जुन संस्कार रहेको छ यस अन्तर्गत केही न केही कुरा गर्न सक्यौँ भने पक्कै पनि उसको शारीरिक तथा मानसिक विकास स्वस्थ हुन्छ। नेपाली संस्कृतिमा हेर्ने हो भने हाम्रो माता नै वास्तवमा एकदमै सभ्य र सुसंस्कृत रहेको छ अनि गर्भधारण र संस्कारको पनि निकै ठुलो महत्त्व रहेको छ। गर्भावस्थाको समयमा यदि शिशुलाई असल बानी व्यवहार र संस्कार सिकाउन सकिएमा पक्कै पनि उसको जन्मपछिको समय निकै फलदायक हुन्छ र उसको व्यक्तिगत आचरण, व्यक्तित्व विकास राम्रो हुन्छ र उसको असल बानी व्यवहार हुन्छ र त्यसले बुवा आमा लगायत सम्पूर्ण पक्षलाई नै असल पक्षलाई नै सहयोग गर्छ। अब लागौँ यो गर्भधान अथवा गर्भ संस्कार भने के हो अनि यो गर्भधान संस्कारको समयमा के गर्नुपर्छ भन्ने बारेमा जानकारी। शास्त्रीय मान्यता अनुसार शिशुको मानसिक तथा धार्मिक विकास गर्भमा नै रहेको हुन्छ र यो समयमा सिकिने उसको जुन विकास हुन्छ त्यो नै वास्तवमा उसको व्यक्तित्व बन्छ पछि गएर भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। र विज्ञानले पनि के भनेको छ भने यो पुरानो धार्मिक मान्यतालाई, पुरानो संस्कारलाई स्वीकार गरेको छ। आधुनिक विज्ञानले पनि भनेको छ यदि बच्चा गर्भमा रहँदा आमाको संवेगात्मक अवस्था राम्रो भएमा, असल खानपिन र उसलाई हाम्रो सकारात्मक कुराहरू दिन सकेमा राम्रो हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि पुष्टि भएको छ। अहिलेको अनुसन्धानले पनि देखाएको छ। अध्ययन अनुसन्धान अनुसार 50% बच्चाको मस्तिष्क विकास चाहिँ गर्भावस्थामै हुन्छ भन्ने कुरा गरिएको छ। नेपाली संस्कृति अनुसार गर्भको अवस्थामा नै हामीले शिक्षा दिनुपर्छ, बच्चालाई उसलाई संस्कार सिकाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। धार्मिक अवस्था अनुसार हेर्ने हो भने महाभारतको जुन कथा रहेको छ त्यसमा अर्जुनका पुत्र अभिमन्यु जुन रहेका हुन्छन् उसलाई गर्भको अवस्थामा नै वास्तवमा युद्ध सम्बन्धी उसले धेरै कुरा सिकिसकेको हुन्छ, किनभने ऊ बुवा आमाहरू युद्धको अवस्था हुनुहुन्छ र त्यो युद्ध अवस्थामा जुन भूमिका खेलेको हुन्छ त्यसले गर्दा अभिमन्यु पछि गएर भन्दा पनि गर्भ अवस्थादेखि नै उसमा युद्ध कला सम्बन्धी धेरै ज्ञान भएको, विकास भएको कुरा उल्लेख गरिएको छ। हजुर, यो तरिकाले हामी गर्भधान गर्भावस्थामा राम्रो संस्कार बच्चालाई दिन सक्छौँ। एउटा बुबा आमाको पक्कै पनि सोच हुन्छ, हरेक बुबा आमाको सोच हुन्छ कि आफ्नो बच्चा शारीरिक रूपमा स्वस्थ होस्, मानसिक रूपमा स्वस्थ होस् अनि उसको जन्म पनि स्वाभाविक होस् र पछि गएर उसले बौद्धिक क्षेत्रमा अनि कुनै पनि क्षेत्रमा उसले एकदम सफलता प्राप्त गरोस् भन्ने चाहना हुन्छ। तर त्यो चाहना पुरा गर्न हामीले कर्म पनि गर्नुपर्ने हुन्छ। जस्तै हामीले यदि उसको स्वास्थ्य राम्रो होस् भनेर चाहन्छौँ भने त्यही अनुसार कर्म गतिविधि पनि गर्नुपर्ने हुन्छ। अन्यथा बच्चा राम्रो संस्कारको असल राम्रो र उन्नति प्रगति गर्न सक्ने सक्षम होस् भन्ने हामी चाहन्छौँ, तर हाम्रो व्यवहार चाहिँ बच्चालाई कमजोर गर्ने खालको भयो भने पक्कै पनि हाम्रो सोच एकातिर हुन्छ, व्यवहार अर्कातिर हुन्छ। जसले गर्दा यदि हामीले व्यवहारिक रूपमै भित्री मनदेखि नै केही कुरा सोचेर लागू गर्न सकिने कुराहरू गर्ने हो भने पक्कै पनि बच्चाको शारीरिक र मानसिक विकास स्वस्थ हुन्छ, सबल हुन्छ र पछि गएर आफ्नो जन्मपछि पनि उसले उत्कृष्ट हरेक क्षेत्रमा प्रदर्शन गर्न सक्छ। अब लागौँ कसरी गर्भको समयमा बच्चालाई संस्कार दिने। वास्तवमा भन्ने हो भने गर्भको समयमा बच्चा पेटमा रहँदाखेरि आमाले आध्यात्मिक किताब पढ्नु अथवा सकारात्मक किताबहरू पढ्नु अथवा धार्मिक कुराहरूप्रति इन्ट्रेस्ट नहुनेले विभिन्न मोटिभेसनल खालका स्टोरीहरू अथवा प्रेरणादायी कथाहरू पढ्नु निकै राम्रो हुन्छ। र बच्चाले 7 महिना भएपछि आमाले बोलेको सुन्छ अथवा 6 पुगेर 7 महिना लागेपछि बच्चाले सुन्ने हुनाले तपाईँ जे बोल्नुहुन्छ, तपाईँ जे पढ्नुहुन्छ, त्यो सबै कुरा नै बच्चाले उसले सुन्छ। जसले गर्दा तपाईँले के भन्नुहुन्छ, तपाईँ के बोल्नुहुन्छ, तपाईँ के पढ्नुहुन्छ, त्यसले बच्चाको मन मस्तिष्कमा असर गरिरहेको हुन्छ। त्यसकारणले यो 7 महिनाको अवधिपछि जुन 7, 8, 9 महिना हुन्छ, यो महिनाको अवधिमा यदि तपाईँले सकारात्मक कथाहरू पढ्नु भएमा अनि भजनहरू सुन्नु भएमा पक्कै पनि बच्चाको पनि आध्यात्मिक विकास राम्रो हुन्छ र पछि गएर उसको बानी बेहोरा पनि असल हुन्छ। धार्मिक तथा सकारात्मक पुस्तकहरू पढ्दा आमाको मन स्वस्थ रहन्छ, शान्त रहन्छ, सकारात्मक रहन्छ र त्यो जुन हर्मोन निस्किन्छ, पोजिटिभ हर्मोन्स, पोजिटिभ भाइब्रेसन निस्किन्छ, त्यसले बच्चाको मन मस्तिष्कमा नै ऊर्जा प्रवाह गर्छ, सकारात्मक सञ्चार प्रवाह हुन्छ। अर्को कुरा भनेको राम्रो सङ्गीत सुन्ने अथवा भजन सुन्ने। तपाईँ आध्यात्मिक खालको मान्छे हुनुहुन्छ, तपाईँ धार्मिक हुनुहुन्छ भने तपाईँले हनुमान चालिसा अनि देवीका भजनहरू अथवा शिव स्तुतिहरू पाठ गर्ने अथवा तपाईँले सुन्न सक्नुहुन्छ। यसले बच्चाको मन मस्तिष्क राम्रो बन्न सहयोग गर्छ। त्यस्तै गरी वैज्ञानिकहरूले पनि अहिलेको अनुसन्धानले पनि राम्रो गीत सङ्गीत यदि बच्चाले सुन्न पाउने हो भने, बच्चाको आमाले सुन्न पाउने हो भने उसको राम्रो विकास हुन्छ, उसको पछि गएर कन्सन्ट्रेसन पावर अथवा सोच्ने सक्ने क्षमता राम्रो हुन्छ, कुनै पनि कुरालाई मन लगाउन सक्ने क्षमता राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। कतिपय अवस्थामा शास्त्रमा के कुरा उल्लेख गरिएको छ भने तपाईँ आफ्नो बच्चालाई के बनाउन चाहनुहुन्छ भन्ने कुरा तपाईँले गर्भ अवस्थामै ख्याल गर्नुपर्छ भनिएको छ। जस्तै तपाईँ आफ्नो बच्चालाई पछि के होस् भन्ने चाहनुहुन्छ भने तपाईँले गर्भ अवस्थामै त्यो कुराहरू गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईँले आफ्नो बच्चालाई पछि गएर गायक बनाउन चाहनुहुन्छ अथवा सङ्गीत क्षेत्रमा प्रगति होस् भन्न चाहनुहुन्छ भने तपाईँले राम्रा राम्रा गीतहरू बेला बेला गुनगुनाउनु, गीत गाउनु राम्रो हुन्छ भन्ने कुरा गरिएको छ। त्यसै गरी तपाईँ आफ्नो बच्चालाई कलाकार अभिनय गर्ने कुरामा पोख्त बनाउन चाहनुहुन्छ, त्यसमा तपाईँको सपना छ भने तपाईँले आफैले पनि केही कुरामा राम्रो अभिनय गरेर देखाउनु, अभिनयको प्रयास गर्नु राम्रो हुन्छ भनिएको छ। त्यस्तै गरेर जे होस् तपाईँ आफ्नो बच्चालाई के पछि बनाउने र के होस् जस्तो तपाईँको चाहना छ भने त्यो अनुसार तपाईँका व्यवहारहरू भएमा पक्कै पनि त्यसले बच्चाको मन मस्तिष्कमा सकारात्मक असर गरेर पछि उसले त्यसैमा गर्ने सम्भावना बढी हुन्छ। अथवा अहिले तपाईँले अभिनय गर्ने बित्तिकै पछि पनि बच्चा अभिनय गर्ने खालको भने पुरै नभनौँ, तर पनि तपाईँको त्यो प्रभावले उसमा त्यो मोटिभेसन त्यो क्षेत्रमा हुन्छ र उसले त्यसमा केही न केही प्रगति गर्न सक्छ। त्यसले उसलाई एउटा सकारात्मक वातावरण प्रदान गर्छ। जसले गर्दा तपाईँले गर्भावस्थामा यदि आमाले यस्ता कुराहरू, राम्रा गीतहरू सङ्गीतहरू सुन्ने, धार्मिक भजनहरू सुन्ने, अनि धर्मसँग खासै इन्ट्रेस्ट छैन भने पनि तपाईँले आफूलाई मन लाग्ने एकदम लोकप्रिय कर्णप्रिय गीतहरू, आनन्द लाग्ने, तपाईँलाई कुनै पनि गीत सुन्दाखेरि आनन्द खुसीको बाहर आउने खालका गीतहरू सङ्गीतहरू तपाईँले सुन्नु राम्रो हुन्छ, गुनगुनाउनु राम्रो हुन्छ। यस्तो भएमा बच्चाको मन मस्तिष्क नै एकदम सकारात्मक हुन्छ र पछि उसको आनी बानी व्यवहार संस्कार पनि तपाईँले सोचे भन्दा पनि राम्रो हुन्छ। यो हामीले व्यवहारिक रूपमा यसलाई केही कुरा हामीले ख्याल गर्नुपर्छ। यसपछि अर्को रहेको छ योग र ध्यान। वास्तवमा भन्ने हो भने बच्चालाई तपाईँ गर्भावस्थामा नै तपाईँ ट्रेनिङ दिन चाहनुहुन्छ, उसको र संस्कार सिकाउन चाहनुहुन्छ भने तपाईँले केही गर्भावस्थामा गर्न सकिने खालका योगाहरू अनि ध्यान गर्नु राम्रो हुन्छ। जब तपाईँको शरीर फुर्ती हुन्छ अनि ताजा रहन्छ, त्यसपछि तपाईँको मन पनि ताजा रहन्छ, स्फूर्त रहन्छ। तर तपाईँलाईको जिउमा बढी अल्छी छ अनि हरेक कुरामा दुःख पीडाको अनुभव छ भने त्यसले व्यक्तिको भित्री बच्चालाई पनि त्यसले नराम्रो असर गरिरहेको हुन्छ, भित्र बच्चा पनि बिरामी भइरहेको हुन्छ। भन्नुको अर्थ के हो भने आमाले सकेसम्म आफूले गर्न सकेका खालका जुन योगाहरू हुन्छन्, जुन एक्सर्साइजहरू हुन्छन्, त्यो गर्भावस्थामा गरिने खालका योगाहरू अनि एक्सर्साइजहरू गर्नु राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँले यो अवस्थामा तनाव नलिकन बिहान अथवा बेलुकाको समयमा केही समय ध्यान गर्नु राम्रो हुन्छ। ध्यान गर्दाखेरि मनमा धेरै कुरा खेल्न सक्छन्, तर तपाईँले एउटा आफूलाई मनपर्ने गीतमा, मनपर्ने भजनमा, मनपर्ने सङ्गीत लगाएर तपाईँले आँखा बन्द गरेर अथवा आफ्नै तरिकाले कुन तरिकाले तपाईँ ध्यान गर्न सक्नुहुन्छ, आफ्नै तरिकाले 5, 10, 15 मिनट कति सक्नुहुन्छ ध्यान गर्नु राम्रो। यसले तपाईँको मन मस्तिष्क ताजा र फुर्तिलो हुन्छ नि, यसले बच्चाको मन मस्तिष्क पनि ताजा फुर्तिलो बन्न सहयोग गर्छ। यसपछि अर्को रहेको छ, यदि तपाईँ संस्कार बच्चालाई राम्रो मस्तिष्क होस्, उसको दिमाग राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईँले गाईको घिउ अथवा दुधको सेवन बढी गर्नु राम्रो हुन्छ। अथवा तपाईँले बेला बेला गाईको घिउ खाने आफ्नो खानामा, त्यसै गरी बिरुवाको समयमा गाईको दुध तपाईँले भेटाउनु भएमा, व्यवस्था गर्न सक्नु भएमा तपाईँ राति सुत्ने बेलामा एक गिलास दुध खाएर सुत्नु राम्रो हुन्छ। यसले बच्चाको मन मस्तिष्क, उसको दिमाग राम्रो, शरीर राम्रो बनाउन यसले सहयोग गर्छ। जसले गर्दा यी कुराहरू तपाईँले ख्याल गर्नु राम्रो हुन्छ। त्यस्तै गरी अन्य खानेकुरा जुन पौष्टिक खालका हुन्छन्, जुन स्वास्थ्यवर्धक हुन्छन्, तिनलाई खानु राम्रो हुन्छ। र अरू कुनै पनि खानेकुरा तपाईँलाई खान मन लाग्छ भने तपाईँले अवस्था हेरेर थोरै पनि खान सक्नुहुन्छ। फेरि खानेकुरा मन लागेको खानेकुरा पनि नखाने होइन। तपाईँको शरीरले जे माग्छ, तपाईँको शरीरले जे खाउँ खाउँ लाग्छ त्यो तपाईँले खानुपर्छ। थोरै मात्रामा भए पनि अलिकति धेरै असर गर्ने खालको कुराहरू छ भने तपाईँ थोरै मात्रा पनि लिन सक्नुहुन्छ, तर खाउँ खाउँ लागेको कुरा तपाईँले खानुपर्छ। र अर्को कुरा जुन भोजन हुन्छ त्यसमा खुसी भएर खाने अनि सन्तोक मानेर खाने, खुसी भएर खाने र तपाईँले एउटा कृतज्ञता भाव प्रकट गरेर भगवानलाई सम्झेर आफूले भोजन गर्ने हो भने पक्कै पनि त्यो भोजनको प्रभावले बच्चाको पनि शारीरिक मानसिक विकास सबल बन्न सहयोग गर्छ। हजुर, मैले आज यी कुराहरू, यी पोइन्टहरू तपाईँलाई मैले बताएँ, यी टिप्सहरू बताएँ, जसले तपाईँको स्वास्थ्यको, तपाईँको गर्भको बच्चा स्वस्थ रहोस् भन्नका लागि हो। र यदि बच्चा पेटमा तपाईँको स्वस्थ भएर उसको दिमाग राम्रो भएमा, उसको शरीर राम्रो भएमा, उसको विचार संस्कार राम्रो भएमा त्यसले पक्कै पनि तपाईँलाई पछि सुख दिने आधार बन्छ अथवा उसको व्यक्तिगत जीवन राम्रो हुन्छ। अनि यो उसको व्यक्तिगत जीवन राम्रो हुनु भनेको पक्कै पनि त्यसले बुवा आमालाई पनि राम्रो, बुवा आमाको पनि नाम इज्जत प्रतिष्ठा कमाइन्छ, कति राम्रो छोरा कति राम्रो छोरी भएर, अनि समाजले पनि वा हाम्रो समाज यति राम्रो बच्चा छ, यति राम्रो मान्छे छ भन्ने खालको आधार हुन्छ। अनि देशमा नै यति राम्रो व्यक्ति छ भनेर सबैले मान्ने अवस्था हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा पनि त्यसले ठुलो प्रगति गर्न सक्छ र फलानु देशको नागरिक हो, फलानु मातापिता फलानु ठाउँको समाजको भनेर त्यो ठाउँ देश र सबैको नाम चम्किने र सबैको भाग्य एउटा राम्रो हुने खालको अवस्था हुन्छ। त्यस कारणले यदि तपाईँ आफ्नो भाग्य राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईँले गर्भको समयमा यो कुरा ख्याल गर्नुपर्छ। यी कुराहरू, यी वातावरण प्राप्त हुनमा श्रीमान श्रीमती अनि परिवारका सदस्यको सबैको उत्तिकै भूमिका रहेको हुन्छ। यसरी तपाईँले बच्चालाई गर्भावस्थाको समयमा केही संस्कार दिन सक्नुभएमा पक्कै पनि हामी सबैको कल्याण हुनेछ, तपाईँको कल्याण हुनेछ, बच्चाको कल्याण हुनेछ अनि परिवार, समाज, राष्ट्र सबैको राम्रो हुनेछ। मैले आज यो गर्भावस्थामा बच्चालाई कसरी संस्कार सिकाउने, पछि भन्दा पनि अगाडिदेखि नै सिकाउनुपर्छ कसरी भन्ने कुरामा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र यसलाई सक्दो सेयर गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र बच्चाको संस्कार बनाउने कुरा भनेको सानैदेखि गर्भ रहेदेखि नै हो, त्यो कुरा यहाँले बुझ्नुहोला। र यसपछि उसले बुझ्ने हुन्जेलसम्म, गर्भको सुरुवातदेखि बुझ्ने नहुन्जेलसम्म, उसले आफ्नै व्यवहार आफैले गर्न हुन्जेलसम्म हामीले त्यसलाई सिकाउनुपर्छ। तर महत्त्वपूर्ण आधार नै हाम्रो गर्भावस्था हो। यदि हाम्रो जग बलियो छ भने गर्भावस्था बच्चाको जग हो। यदि त्यो जग बलियो छ, असल संस्कार हामीले दिएको छ, वातावरण सकारात्मक छ भने उसले पछि पनि कुरा टिप्छ, व्यवहार पनि राम्रै हुन्छ। तर गर्भावस्थाको वातावरण यदि खराब छ, उसले हरेक किसिमले पीडा भोग्नु परेको छ, आमाले पनि अनि बच्चाले पनि त्यही अनुसारको एउटा ऊर्जा प्राप्त गरेको छ भने पछि गएर उसको जीवन पनि पछि सिकाएर पनि धेरै कमजोर हुन्छ अथवा चाहिँ सिकाउँदाखेरि पनि सम्भावना धेरै कम हुन्छ। जसले गर्दा गर्भावस्थादेखि नै हामीले यो संस्कार दिने प्रयास गर्नुपर्छ भन्ने कुरा हो। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि बच्चाको चिना टिप्पणी बनाउन तथा अन्य महत्त्वपूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि हाम्रा मोबाइल नम्बर रहेका छन् 9842219735। यसमा भाइबर, इमो, वाट्सएप उपलब्ध छ। एनसेलको नम्बर रहेको छ 9819083629। यसमा पनि तपाईँले कल गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अन्तिममा फेरि पनि यो भिडियो हेर्नुभएको मायालाई धेरै धेरै धन्यवाद। यहाँका दिनहरू शुभ रहन्। धन्यवाद। नमस्कार।